नमस्ते, आज फेरि पनि हामीहरू नयाँ टपिकको साथ उपस्थित भइसकेका छौँ र आजको हाम्रो टपिक रहेको छ open market operation. Open market operation भनेको के हो त भन्दाखेरि ओपन मार्केट अपरेसन भनेको चाहिँ activities that are conducted by the central bank to regulate the money supply. Money supply regulate गर्नको लागि कन्डक्ट हुने एक्टिभिटिज हो जुन चाहिँ सेन्ट्रल ब्याङ्कले गरेको हुन्छ, हैन। यसले चाहिँ इकोनोमिक स्टेबिलिटी, इन्फ्लेसन, लिक्विडिटीलाई म्यानेज गर्न हेल्प गरिरहेको हुन्छ। अब सेन्ट्रल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिजहरू किन्ने वा बेच्ने गर्छ ओपन मार्केट अपरेसनमा, हैन। बाइङ सेक्युरिटी किन्ने कति बेला किन्छ त भन्दाखेरि जब चाहिँ मनी सप्लाई इन्क्रिज भइरहेको हुन्छ, जसमा चाहिँ injecting liquidity into the banking system कसरी गर्छ त भन्दाखेरि injecting liquidity into the banking system. When central bank buys security from commercial bank, it gives them the cash in return. जब केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूबाट सरकारी ऋणपत्र किन्छ, ब्याङ्कहरूलाई नगद दिन्छ। यसले ब्याङ्कहरूको ऋण दिने क्षमता बढाउँछ र प्रणालीमा तरलता बढ्छ। त्यसै गरी सेलिङ सेक्युरिटी कतिखेर सेल हुन्छ भन्दाखेरि जब केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई ऋणपत्र बेच्छ, प्रणालीबाट नगद बाहिर जान्छ। यसले चाहिँ तरलता घटाउँछ र महँगाईलाई नियन्त्रण गर्न पनि मद्दत गरिरहेको हुन्छ, हैन। अब ब्याङ्कमा चाहिँ दुईटा सिचुएसनहरू देखिन्छ। कस्तो कस्तो सिचुएसन भन्दाखेरि सुरुमा चाहिँ हाम्रो हुन्छ एक्सेस लिक्विडिटी। एक्सेस लिक्विडिटी भनेको चाहिँ जब डिपोजिट धेरै हुन्छ ब्याङ्कमा अनि लोन चाहिँ त्यति गइरहेको हुँदैन, त्यो बेलामा चाहिँ ब्याङ्कमा पैसा थुप्रिन्छ, जसलाई हामीले एक्सेस लिक्विडिटी भन्छ, हैन। अब अर्को सिचुएसन भनेको चाहिँ टाइट लिक्विडिटी भन्ने हुन्छ। अब त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि डिपोजिट चाहिँ त्यति आइरहेको हुँदैन अनि लोनमा डिमान्ड धेरै हुन्छ, त्यो बेलामा ब्याङ्कलाई लोन दिन गाह्रो हुन्छ। यसलाई हामीले टाइट लिक्विडिटी भनिन्छ, हैन। अब धेरै लिक्विडिटी, एक्सेस लिक्विडिटी हुँदा चाहिँ इन्फ्लेसन बढ्छ अनि टाइट लिक्विडिटी हुँदाखेरि चाहिँ रिसेसनमा जाने चान्सेस पनि हुन्छ। सेन्ट्रल ब्याङ्कले यस्तै यस्तै यो सबै कुराहरूलाई, एक्सेस लिक्विडिटी, टाइट लिक्विडिटी हो, यो सबै कुराहरूलाई कन्ट्रोल गरेर म्यानेज गर्ने कामलाई नै हामीले ओपन मार्केट अपरेसन भन्छौँ, हैन। अब हरेक देशको चाहिँ सेन्ट्रल ब्याङ्क हुन्छ, त्यो सेन्ट्रल ब्याङ्कले चाहिँ गभर्मेन्ट सेक्युरिटिजहरूलाई चाहिँ बाई र सेल र कोल्याटरल बिडिङ यस्तो प्रोसेसहरूबाट चाहिँ ब्याङ्कहरू र फाइनेन्सियल इन्स्टिट्युसनको लिक्विडिटीलाई म्यानेज गर्ने काम गरिरहेको हुन्छ, जसलाई चाहिँ हामीले ओपन मार्केट अपरेसन भन्छौँ। अब ओपन मार्केट अपरेसनको इन्स्ट्रुमेन्टहरू हेरौँ। इन्स्ट्रुमेन्ट भनेको गभर्मेन्ट सेक्युरिटिज। गभर्मेन्ट सेक्युरिटी जस्तै कि ट्रेजरी बिल, बोन्ड अनि अदर गभर्मेन्ट डेप्ट इन्स्ट्रुमेन्ट, हैन। अब यो चाहिँ सरकारद्वारा जारी गरेको ऋणपत्रहरू हुन्, जसमध्ये चाहिँ ट्रेजरी बिल्स, बोन्ड्स, नोटहरू पर्छन्। जब केन्द्रीय ब्याङ्क यी ऋणपत्रहरू, हैन, यो ट्रेजरी बिल्स, बोन्डहरू यो खरिद गर्छ, तब ब्याङ्कहरूलाई नगद प्रदान गरिन्छ र बदलामा ऋणपत्र लिइन्छ। ऋणपत्र भनेको गभर्मेन्ट सेक्युरिटिज लिइन्छ, हैन, जसले चाहिँ मुद्रा आपूर्ति बढाइरहेको हुन्छ। त्यसै गरी जब केन्द्रीय ब्याङ्कले यी ऋणपत्रहरू बिक्री गर्छ तब नगद प्रणालीबाट बाहिर गइरहेको हुन्छ, जसले गर्दाखेरि मुद्रा आपूर्ति चाहिँ घटाइरहेको हुन्छ। त्यस्तै गरेर रिपर्चेस एग्रिमेन्ट भनेर छ। अब रिपो एग्रिमेन्ट भनेको के हो त भन्दाखेरि ब्याङ्कहरूलाई सर्ट टर्मलाई पैसा चाहियो भने एनआरबीबाट ऋण लिन्छ। त्यो ऋण लिँदा तिर्न पर्ने ब्याज भनेकै रिपो रेट हो। यसको लागि ब्याङ्कहरूले आफूसँग भएको गभर्मेन्ट सेक्युरिटिजहरूलाई धितो राख्नुपर्छ, जस्तै कि अब ट्रेजरी बिल, बोन्डहरू भयो, हैन, यसलाई रिपर्चेस एग्रिमेन्ट भन्छ। किन भन्दाखेरि ब्याङ्कले पछि त्यो धितो फिर्ता किन्छु भन्ने सम्झौता गरे हुन्छ। यो रिपर्चेस एग्रिमेन्ट कतिखेर हुन्छ त भन्दाखेरि लिक्विडिटी क्राइसिस भएको बेलामा हुन्छ, हैन। लिक्विडिटी क्राइसिस भएको बेलामा रिपर्चेस एग्रिमेन्ट हुन्छ। अब रिपोमा के भएको हुन्छ भन्दाखेरि एनआरबीले ब्याङ्कहरूलाई गभर्मेन्ट सेक्युरिटी धितो राख्न भन्छ अनि क्रेडिट लैजानुस् भन्छ। यो चाहिँ पर्टिकुलरली 14 दिनको लागि हुन्छ। 14 दिनको लागि क्रेडिट उपलब्ध गराउँछ। यसमा चाहिँ इन्ट्रेस्ट कम्पोनेन्टहरू हुन्छ, जसले चाहिँ हाई इन्ट्रेस्ट बिड गर्ने ब्याङ्क हुन्छ उसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ अनि उसैलाई गभर्मेन्ट एनआरबीले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ, हैन। त्यसै गरी रिभर्स रिपो भनेको चाहिँ ठ्याक्कै उल्टो। अब रिभर्स रिपो भनेको के हो त भन्दाखेरि केन्द्रीय ब्याङ्कले ब्याङ्कहरूलाई ऋणहरू बिक्री गर्छ र एक निश्चित समयपछि ती फिर्ता गर्ने सम्झौता गर्छ। अब यसले ब्याङ्क प्रणालीबाट तरलता कम गर्छ, जसले मुद्रा आपूर्ति घटाइरहेको हुन्छ। जब जब राष्ट्र ब्याङ्कमा एक्सेस लिक्विडिटी हुन्छ र त्यो एक्सेस लिक्विडिटी भइसकेपछि चाहिँ के हुन्छ भने इन्टर ब्याङ्किङ इन्ट्रेस्ट रेट नै लो लेभलमा आउन थाल्छ अनि एनआरबीले इन्टर ब्याङ्क इन्ट्रेस्ट रेट योभन्दा तल नझरोस् भनेर इन्ट्रेस्ट रेट करिडोर नि बनाएको हुन्छ। अब त्योभन्दा तल जब ब्याज दर जान थाल्छ तब एनआरबीले आफैले पैसा अब्जर्भ गर्छ मार्केटबाट, अनि त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि रिभर्स रिपो भन्छौँ।
अब त्यसै गरेर टाइप्स हेरौँ। टाइप्स के के छ त ओपन मार्केट अपरेसनको भन्दाखेरि regular open market operation। Regular open market operation भनेको चाहिँ यस्तो ओपन मार्केट अपरेसन हो जुन चाहिँ सेन्ट्रल ब्याङ्कले कन्डक्ट गर्छ। के को लागि त भन्दाखेरि सर्ट टर्म लिक्विडिटी मेन्टेन गर्नको लागि, सर्ट टर्म लिक्विडिटी म्यानेज गर्नको लागि ब्याङ्किङ सिस्टममा ओपन मार्केट अपरेसन जुन हुन्छ, त्यसलाई चाहिँ हामीले रेगुलर ओपन मार्केट अपरेसन भन्छौँ। यो चाहिँ फ्रिक्वेन्टली कन्डक्ट गरिन्छ, कहिले डेली, कहिले विकली, होइन? यसको चाहिँ सर्ट टर्म इम्प्याक्ट हुन्छ, सर्ट टर्म इम्प्याक्ट हुन्छ। अनि यसको अब्जेक्टिभ्स के हो त भन्दाखेरि डेली लिक्विडिटी फ्लक्चुएसन चाहिँ स्मुथ होस्, अनि त्यसपछि इन्ट्रेस्ट रेट चाहिँ स्टेबलाइज होस् भन्ने चाहिँ यसको अब्जेक्टिभ हो। जस्तै कि इक्जाम्पलमा हेर्नु पर्दाखेरि daily repo or reverse repo operation, होइन? अब स्ट्रक्चरल ओपन मार्केट अपरेसन भनेको के हो त भन्दाखेरि दीर्घकालीन तरलता असन्तुलन समाधान गर्ने एउटा अपरेसन हो, होइन? यो भनेको चाहिँ यसले चाहिँ लङ टर्म लिक्विडिटी इम्ब्यालेन्सेसहरूलाई एड्रेस गर्छ। ब्याङ्कमा लङ टर्म लिक्विडिटी इम्ब्यालेन्सेसलाई एड्रेस गर्ने अपरेसनलाई हामीले स्ट्रक्चरल ओपन मार्केट अपरेसन भन्छौँ। यो चाहिँ अब कन्डक्टेड लेस फ्रिक्वेन्टली, यसलाई चाहिँ मन्थली अर क्वार्टरली कन्डक्ट भइरहेको हुन्छ। यसको चाहिँ लङ टर्म इम्प्याक्ट हुन्छ, मन्थली इम्प्याक्ट पनि हुनसक्छ, इयरली इम्प्याक्ट पनि हुनसक्छ। अब यसको अब्जेक्टिभ के हो त भन्दाखेरि correct structural liquidity problem in financial system, होइन? लामो अवधि, महिना वा वर्षमा हुन्छ। यो भनेको दीर्घकालीन बन्ड खरिद वा बिक्री गर्ने भयो। त्यसै गरी अब डिफ्रेन्सेस के के छ त स्ट्रक्चरल र रेगुलर ओएमओजमा भन्दाखेरि म्यानेज सर्ट टर्म, रेगुलर ओएमओले चाहिँ, रेगुलर ओपन मार्केट अपरेसनले चाहिँ सर्ट टर्म लिक्विडिटी म्यानेज गर्छ, स्ट्रक्चरलले लङ टर्म लिक्विडिटी इम्ब्यालेन्सेसहरूलाई चाहिँ एड्रेस गर्छ। यसको फ्रिक्वेन्सी कन्डक्ट, फ्रिक्वेन्टली कन्डक्ट हुन्छ रेगुलर, यो चाहिँ नि लेस फ्रिक्वेन्टली कन्डक्ट हुन्छ। यसको सर्ट टर्म इम्प्याक्ट हुन्छ, यसको लङ टर्म इम्प्याक्ट हुन्छ। रेगुलरको चाहिँ नि डेली मार्केट कन्डिसनलाई स्टेबलाइज गर्छ, इन्ट्रेस्ट रेटलाई स्टेबलाइज गर्छ भने स्ट्रक्चरलले फन्डामेन्टल लिक्विडिटी मिसम्याचेसलाई करेक्ट गर्छ फाइनेन्सियल सिस्टममा। अब यसको इक्जाम्पल भन्दाखेरि daily repo operation, short term government security transaction। त्यसै गरी स्ट्रक्चरल ओएमओ भनेको long term bond sales or purchase to address ongoing liquidity trends। त्यसै गरी अब अर्को स्लाइडमा जाउँ। Impact of a open market operation on the banking system। Banking सिस्टममा ओपन मार्केट अपरेसनको के के इम्प्याक्ट हुन्छ त भन्दाखेरि सुरुको पोइन्ट रहेको छ लिक्विडिटी म्यानेजमेन्ट। लिक्विडिटी म्यानेजमेन्ट कसरी हुन्छ त भन्दाखेरि ओपन मार्केट अपरेसनले ब्याङ्कहरूलाई आवश्यक नगद र भण्डारण कायम राख्न मद्दत गरिरहेको हुन्छ, होइन? भण्डारण भनेको रिजर्भ्स भयो। Open market operation helps bank maintain adequate cash and reserves for smooth operation। अब इन्ट्रेस्ट रेट कन्ट्रोल, यो भनेको by increasing or reducing liquidity, open market operation influence short term interest rates। Short term interest रेटलाई influence गरिरहेको हुन्छ। कसरी भन्दाखेरि लिक्विडिटी इन्क्रिज गर्ने कि त डिक्रिज गर्ने। त्यसै गरेर क्रेडिट अभाइलेबिलिटी। क्रेडिट अभाइलेबिलिटी भनेको चाहिँ तरलता बढ्दा ब्याङ्कहरूले बढी ऋण दिन सक्छन्, जसले आर्थिक क्रेडिट बढाउँछ, होइन? More liquidity allows bank to lend more, boosting credit in economies। अब अर्को भनेको इकोनोमिक स्टेबिलिटी। इकोनोमिक स्टेबिलिटी भनेको चाहिँ open market operation help prevent inflation spikes or liquidity shortages, supporting stable growth। ओएमओले महँगाई वा तरलता अभावबाट बचाएर आर्थिक स्थिरता कायम राख्छ। त्यसै गरी स्टेबिलिटी अफ अ मनी, यो भनेको चाहिँ ओएमओले मुद्रा आपूर्ति अत्याधिक वा कम नहुने गरी सन्तुलन राख्छ, होइन? जसले चाहिँ अब open market operation ensures that money supply neither overshot nor fall short, होइन? त्यसै गरी अब इम्प्याक्ट अन एक्सचेन्ज रेट भनेर छ यो पोइन्ट। यस्तो यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि लिक्विडिटीमा हुने परिवर्तनहरूले नेपाली रुपैयाँको विनिमय दरमा असर पार्छ। Changes in liquidity can influence the value of Nepalese rupee against foreign currency, होइन? अब ब्याङ्किङ कन्फिडेन्स। ब्याङ्किङ कन्फिडेन्स भनेको regular and predictable OMOs build trust and stability in banking sector। नियमित ओएमओले चाहिँ ब्याङ्किङ प्रणालीमा विश्वास र स्थिरता बढाउँछ,